छ। मैले भन्दै थिएँ, त्यही भन्दै थिएँ म। मलाई बिजेपीदेखि एलर्जी हुन थाल्छ। म जेल बसेको गोर्खाल्यान्डको निम्ति है। मेरो गाउँले दाजुभाइ दिदीबहिनी भोकै छन्, 100 डेजको पैसा नपाएर बिमारी बिमारी छन्, घरमा नानीहरू स्कुल पढ्नु पाएको छैन, बिहा मरौ भएको छैन। मेरो भनाइ सिधा छ बिजेपीलाई कि गोर्खाल्यान्ड दे कि 100 डेजको पैसा दे, नत्र बिजेपी पहाड छोड, पहाड छोड। मैले जेलमा खटेको दिनहरू, 2013मा खटेको दिनहरू तेलङ्गाना हुँदाखेरि, अनि 2017को गोर्खाल्यान्ड आन्दोलनमा जेल बसेर खटेको कुरोहरू त्यो झलझल आउँछ मलाई। मैले केस धाएको, दार्जिलिङमा केस धाएको, लगभग 170-75वटा केस धाएको, केसमा खटेको, आज पनि केस चलिरहेको छ गोर्खाल्यान्डको निम्ति आन्दोलन लड्दा। त्यसको मलाई झलझली आउँछ, त्यो पीडा आउँछ, त्यो दुःख आउँछ। त्यस कारणले गर्दा चाहिँ यो सबै गर्ने बिजेपी हो, बिजेपी हो। के दियो हामीलाई? अनि त्यो देख्दा चाहिँ मैले भनेको कि बिजेपी पहाड छोड, नत्र भने हुँदैन। मेरो उद्देश्य र लक्ष्य एउटै छ। आज पनि म खुल्ला भाषामा भन्छु, आज पनि म चुनौती दिन्छु राजु बिष्टलाई, आज पनि चुनौती दिन्छु यो तपाईँहरूको सोसियल मिडिया मार्फत कि हामीलाई गोर्खाल्यान्ड देऊ कि 100 डेजको पैसा देऊ, नत्र भने म मान्दिनँ।
सतीजी, विगतमा पनि
2017को आन्दोलन भएको थिएन, त्यहाँदेखि त मैले बिजेपी छोडेको होइन, एलायन्स छोडेको, विमल गुरुङ छोडेको, विमल गुरुङ छोडेको, विमल गुरुङ छोडेको।
यसलाई छोडेर चाहिँ तपाईँ अहिले विपक्षमा।
विमल गुरुङ त दिल्ली जान्छ आउँछ, जुत्ताको साइज फेरि राजु बिष्टले हेर्नुहोस् न, तपाईँहरूलाई भन्दैछु 6 महिना पछि फेरि सबैको जुत्ताको साइज बताइन्छ। हेर्नुहोस्, पहाडको नेताहरूको चाहिँ त्यस्तो अवस्था छ, फेरि राजु बिष्टले 6 महिना पछि जुत्ताको साइज बताउँछ। त्यस कारणले गर्दा हेर्नुहोस्, स्वाभिमानमा बाँच्नुपर्छ। बिजेपीले कि गोर्खाल्यान्ड दियोस् कि 100 डेजको पैसा दियोस्, नत्र मेरो चाहिँ कुरा सिधा छ, म अझै डिस्टर्ब गर्छु। व्यक्तिगत मेरो कसै छैन, तर बिजेपी भनेपछि अझै पनि मेरो खुन उम्लिन्छ, अझै डिस्टर्ब गर्छु। बिजेपीको क्यान्डिडेट कोही यदि उभिएको छन् भने बिजेपीकोबाट त्यो वार्डको त्यो ठाउँको 100 डेजको काम गर्ने व्यक्तिहरूको उसले पेमेन्ट दिएको हुनुपर्छ, नत्र भने म गाउँले राखेर मिडिया बोलाएर उसको के छ प्रपर्टी बेचिदिएर, पब्लिकको अगाडि बेचिदिएर 100 डेजको जब कार्ड होल्डरहरूलाई पेमेन्ट बाँडिदिन्छु। यो मिडियाको अगाडि भन्छु, यो च्यालेन्ज हो राजु बिष्टलाई, राजु बिष्टलाई च्यालेन्ज हो। उसले भनोस्, जसलाई भन्छ भनोस्, नत्र भने उसको सरकार छ, उसले मैले रोकिदिएको भनेपछि काम गर्ने मान्छेको पैसा दियोस्, नत्र भने यहाँ आएर बिडिओलाई सोध्नुहोस् कहाँ कहाँ घोटाला भएको छ। हामीले खाएको छौँ, कसैले खाएको छ, कसैको गोजीमा पसेको छ? त्यो त सिधा 100 डेजको पैसा त पब्लिकको गोजीमा पस्ने हो। काम गरेको छ भने आएर सर्वे गरोस्, हेरोस्, इन्क्वायरी गरोस्। हेर्नुहोस्, त्यसरी खेलाँची गर्नु चाहिँ हुँदैन। म अझै पनि भन्छु, तपाईँहरूको माध्यमबाट भन्छु, यो कुरो राजु बिष्टसम्म पुगोस्, जोसुकैले जेसुकै भन्नुहोस्, अझै पनि काहीँ पनि मलाई बिजेपीदेखि खुन उम्लिन्छ, त्यो खुनको शिकार म र जुन आवेश आउँछ त्यसको शिकार कोही पनि नहोस्। मेरो केही छैन व्यक्तिगत कसैसँग मेरो पहाडे दाजुभाइ, तर बिजेपीसँग, बिजेपीको झन्डासँग, बिजेपीको लाएर यत्रो नरेन्द्र मोदीको लाएर यत्रो कमलको फुल लाएर कसै चाहिँ छाती अगाडि भनेर मेरो अगाडि चाहिँ नहोस्, मेरो अगाडि नहोस्। हिजो पनि एउटा भाइले बिजेपीको टी सर्ट लाएर मेरो अगाडि आएर मलाई बाटो रोक्दाखेरि मैले त्यसो गरेको, मलाई खुन उम्लिन्छ, म बिजेपी देख्दिनँ, नत्र गोर्खाल्यान्ड दियोस् कि 100 डेजको पैसा दियोस्, त्यति मात्रै हो मेरो। बिजेपी राजनीतिक पार्टी हो, मलाई कुनै नफरत छैन। मलाई नफरत यति हो, बिजेपीले साह्रो झुकायो भन्दैछु नि, हामीलाई गोर्खाल्यान्ड दियोस्, नत्र भने गोर्खाल्यान्ड 100 डेजको पेमेन्ट त दियोस् न, हामीले काम गरेको मेहनत गरेको किन ढाँट्नु जनतालाई? 100 डेज अहिले गोर्खाल्यान्ड दिँदैन ठिक छ मान्छु, तर 100 डेजको पैसा जसले रोकिदिएको भनेको छ त्यो पेमेन्ट चाहिँ हामीलाई दिइहाल्छ। कुरा त्यति मात्रै हो, नफरत त्यति मात्रै हो। म फेरि पनि भन्छु, बिजेपी देखेपछि मेरो खुन उम्लिन्छ। म भन्दैछु, म यो मेरो हिजो सुरु मात्रै हो, सुरु मात्रै हो। यो इलेक्सनभरि अर्को इलेक्सनसम्म जबसम्म मेरो गाउँले दाजुभाइ दिदीबहिनीले 100 डेजको पैसा पाउँदैन, बिजेपी नझल्कियोस् न अगाडि आओस्। बिजेपी जहाँ देख्छु हेर्नुहोस्, म आवेशमा आएर के गर्छु म भनी पठाउँदिनँ, गर्छु, तर गर्छु होससँग भनेको, आवेशमा आएर होइन, होससँग भनेको, पूर्ण होस हवससँग भनेको। बिजेपी चाहँदिनँ, गोर्खाल्यान्ड दिँदैन भने ठिक छ, त 100 डेजको पैसा चाहिँ दियोस्, 100 डेजको पैसा दियोस्, नत्र भने इलेक्सनसम्म सायद बिजेपीको कार्यकर्ताहरू बिजेपी हुँ भन्नेलाई पहाड छोड भन्छु म, पहाडबाट पलायन पनि गर्छु। सतिश पोख्रेलले पूर्ण होस हवसले भनेको, पूर्ण होस हवसले भनेको बिजेपीले पहाड छोड्न पर्छ 100 डेजको पैसा दिँदैन भने।
हस्। हस्, हुन्छ।
तपाईँ हेर्नुहुँदैछ SG news.